त्यो उस पनि पाएँ। अनि आजलाई चाहिँ जे भए पनि यो मिलाउँछौँ, अनि भोलिलाई चाहिँ रिन्यू गरिहाल्छौँ।
ए, फेरि अझ भोलि रिपिट गर्नुपर्छ कि क्लास?
होइन, कि गरौँला, केही छैन, अथवा सुरु गर्दै गर्नु, उहाँलाई वेट नगरौँ धेरै भन्नु खोजेँ।
यहाँबाट यहाँ हालेर चाहिँ फोटोकपी गर्न चाहिँ आउँछ मलाई, यहाँबाट निस्किन्छ यो गर्न आउँछ, तर व्हाइट पेपर कहाँ राख्नु थाहा भएन कि।
फोटोकपी चाहिँ आउँछ। व्हाइट पेपर त माथि त हो त।
कहाँ माथि? यो अर्कैवाला छ।
सर, हजुरको अहिले आएन, म्युट भयो क्या हो? म्याक होस्ट है सर, सरलाई।
ओके।
भयो सर।
भयो। नमस्कार नमस्कार सम्पूर्ण साथीहरूलाई स्वागत छ। ल, आज हामी गण्डकी विशेषको बारेमा छलफल गर्दैछौँ। गण्डकी परीक्षा पनि नजिकै छ, केही दिन मात्रै परीक्षा आउन बाँकी छ। यो सन्दर्भमा हाम्रो एउटा टपिक हुन्छ गण्डकी विशेष भन्ने। त्यो गण्डकी विशेषको बारेमा चाहिँ आजको कक्षामा हामी छलफल गर्नेछौँ। फेरि पनि स्वागत गरेँ सम्पूर्ण साथीहरूलाई, नमस्ते, स्वागत छ पिकेसी एजुकेसनमा। आजको सेसन हामी सुरु गर्छौँ। आज गण्डकी प्रदेश विशेष बारेमा हामी छलफल गर्नेछौँ। गण्डकी प्रदेश विशेष, गण्डकी प्रदेश विशेष हेर। गण्डकी प्रदेश विशेषमा सबैभन्दा पहिले गण्डकी प्रदेशको नामाङ्कन कहिले गरियो, नाम के थियो, गण्डकी प्रदेशको अस्थायी राजधानी, प्रदेश राजधानी कहाँ तोकिएको हो?
सर।
र गण्डकी, हजुर।
थोरै डिस्टर्ब गरेँ है। यहाँ सरलाई सायद गलत सूचना भयो कि गण्डकीको सकिएको होला, लुम्बिनीको हो क्या हो, उहाँहरूलाई सोध्नु त। नेपालको भूगोल पढाइदिँदा हुन्छ होला, उहाँहरूलाई थाहा होला कुन पढाइदिने। सायद हजुरलाई यहाँबाट केही गलत सूचना भयो कि साथीहरू कुनको हो तपाईँहरू?
प्रदेश पढाउनुहोस् भन्नुभएको थियो।
ए, उहाँले थाहा नपाएर पनि हो कि जस्तो लाग्यो मलाई, स्टाफले चाहिँ।
ए।
तपाईँले म्यासेज गर्न मिल्छ, यसो गर्नु न हजुरहरूले है। अब चाँडै इक्जाम कसको छ? लुम्बिनीको, अरू पनि चाँडो चाहिँ गण्डकी पनि रहेछ। ए, गण्डकी र लुम्बिनीलाई मिल्ने गरेर गरिदिनुहुन्छ है त्यसो भए सरले है।
यो टपिक त्यो हुँदैन नि सर, यो मिल्ने भन्ने हुँदैन, यो त प्रदेश विशेष टपिक हो।
होइन, त्यस छैन, जस्तो गण्डकीमा पनि नेपालको भूगोल छ होला सायद, अनि लुम्बिनीमा पनि छ होला।
नेपालको भूगोल त छ कि सरले प्रदेश विशेषको क्लास, यो प्रदेश विशेष भनेको प्रदेशकै तथ्याङ्क मात्रै सोध्ने हो कि यो टपिकमा।
होइन, बुझेँ कि त्यो त, तर यहाँ चाहिँ दुइटै, यहाँ चाहिँ लुम्बिनीको पनि हुनुहुन्छ अनि गण्डकीको पनि, त्यही भएर भन्नु खोजेको क्या, दुईवटा विद्यार्थी हुनुहुन्छ क्या।
अनि दुईटा विद्यार्थी हुनुहुन्छ भने कि त गण्डकीकै मात्रै गर्नु पर्यो कि त
गण्डकीको भन्नुभयो। ल हुन्छ सर, हुन्छ, त्यही गण्डकी गरौँ, अरू कुरा भोलि गरौँला त्यसो भए है। राम्रोसँग हामीले सरलाई जानकारी दिउँ है। हुन्छ सर, हुन्छ, गण्डकी गरिदिउँ न अहिले।
ल ल, त्यसो भए हामी गण्डकी प्रदेश विशेषको बारेमा आज छलफल गर्नेछौँ है साथीहरू। ल ओके, यो टपिक भनेको यो सम्बन्धित प्रदेशलाई मात्रै काम लाग्ने टपिक हो। लुम्बिनीको इक्जाम दिने साथीहरूले चाहिँ लुम्बिनीको मात्रै इक्जाम छ भने तपाईँहरूको लागि यो गण्डकी प्रदेशको तथ्याङ्क चाहिँ काम लाग्दैन। यो प्रदेशको तथ्याङ्क प्रदेशको मात्रै हुन्छ। हामी गण्डकी प्रदेश विशेषको बारेमा चाहिँ छलफल गर्दैछौँ। सबैभन्दा पहिले गण्डकी प्रदेशको भौगोलिक अवस्थितिको बारेमा हेर्छौँ, गण्डकी प्रदेशको नामाङ्कन सम्बन्धीमा जान्छौँ। सबैभन्दा पहिले नामाङ्करण सम्बन्धी हेरौँ। नामाङ्करण गण्डकी प्रदेशलाई पहिले प्रदेश नम्बर 4 भनेर भनिन्थ्यो, 4 नम्बर प्रदेश भनिन्थ्यो। 4 नम्बर प्रदेशबाट गण्डकी प्रदेश भनेर नामाङ्करण गरिएको चाहिँ 2075 साल असार 22 गते। नामाङ्करण विक्रम सम्वत 2075 साल असार 22 गते, 75 साल असार 22 गते गण्डकी प्रदेश भनेर नामाङ्करण गरिएको थियो। योभन्दा पहिले यो प्रदेशको नाम चाहिँ 4 नम्बर प्रदेश भनेर राखिएको थियो। 72 साल संविधान जारी हुँदाखेरि नै प्रदेशमा विभाजन गरेको, नेपालमा 7वटा प्रदेशमा विभाजन गरेको हो। त्यो बेला चाहिँ यो प्रदेशको नाम 4 नम्बर प्रदेशबाट गण्डकी प्रदेश भएको चाहिँ 2075 साल असार 22 गते गण्डकी प्रदेश नामाङ्करण हुन गयो। क्षेत्रफल 21,733 वर्ग किलोमिटर गण्डकी प्रदेशको क्षेत्रफल रहेको छ। गण्डकी प्रदेशको क्षेत्रफलको कुरा गर्दाखेरि नेपालको सबै भूभागको, नेपालको भूभागको 14.66% यो प्रदेशगत क्षेत्रफल रहेको छ भने यो प्रदेशको मात्रै 21,733 वर्ग किलोमिटर, 21,733 वर्ग किलोमिटर, 21,733 वर्ग किलोमिटर गण्डकी प्रदेशको क्षेत्रफल रहेको छ। र यो 21,733 वर्ग किलोमिटर बराबर समग्र नेपालको भूभागको 14.66% हुन आउँछ। नेपालको भूभागको 14.66%, नेपालको समग्र भूभागको 14.66% चाहिँ हुन आउँछ 21,733 वर्ग किलोमिटर क्षेत्रफल भनेको। र गण्डकी प्रदेश चाहिँ क्षेत्रफलको आधारमा चौथो ठुलो प्रदेश हो र जनसङ्ख्याको आधारमा चाहिँ दोस्रो सानो प्रदेश हो। क्षेत्रफलको आधारमा चौथो ठुलो र जनसङ्ख्याको आधारमा दोस्रो सानो प्रदेश हो। गण्डकी प्रदेश क्षेत्रफलको आधारमा चौथो ठुलो र जनसङ्ख्याको आधारमा दोस्रो सानो प्रदेश हो। क्षेत्रफलको आधारमा चौथो ठुलो र जनसङ्ख्याको आधारमा, क्षेत्रफलको आधारमा चौथो ठुलो र जनसङ्ख्याको आधारमा दोस्रो सानो प्रदेश। जनसङ्ख्याको आधारमा दोस्रो सानो प्रदेश हो। गण्डकी प्रदेशको स्थायी राजधानी चाहिँ पोखरा, कास्की पोखरामा रहेको छ। तर स्थायी राजधानी घोषणा चाहिँ प्रदेश घोषणा भन्दा 4 दिन अगाडि नै स्थायी राजधानी घोषणा गरिसकेको थियो। स्थायी राजधानी पोखरा छ, प्रदेश घोषणा भएको चाहिँ असार 22 गते प्रदेश घोषणा भयो, तर स्थायी राजधानी घोषणा चाहिँ असार 18 गते नै पोखरालाई राजधानी घोषणा गरिसकेको थियो। गण्डकी प्रदेशको स्थायी राजधानी चाहिँ पोखरा हो। गण्डकी प्रदेशको स्थायी राजधानी पोखरा, तर पोखरालाई प्रदेशको राजधानी बनाउने भनेर घोषणा गरिएको चाहिँ, प्रदेश राजधानी बनाउने भनेर घोषणा गरिएको गण्डकी प्रदेशको नामाङ्कन भएको 4 दिन अगाडि 18 गते 2075 साल असार 18 गते स्थायी राजधानी पोखरा बनाउने भनेर गण्डकी प्रदेशकोलाई घोषणा गरिएको थियो भन्ने। र गण्डकी प्रदेश चाहिँ नेपालको मध्य भागमा अवस्थित प्रदेश हो र यो हिमालदेखि तराईसम्म नै छ। गण्डकी प्रदेशका केही जिल्लाहरू हिमाली क्षेत्रमा पनि पर्छन्, पहाडी क्षेत्र हुँदै तराई क्षेत्र, हिमालदेखि तराई क्षेत्रमै नेपालको मध्य भागमा अवस्थित रहेको प्रदेश हो। अब अवस्थितिको कुरा गर्दाखेरि हामी अक्षांश र देशान्तरलाई हेर्छौँ। गण्डकी प्रदेशको कुनै पनि प्रदेशको कुनै पनि क्षेत्रको अवस्थिति मापन गर्ने भनेको अक्षांश र देशान्तरले हो। अक्षांश र देशान्तरले नै कुनै पनि चिजको अवस्थितिलाई मापन गर्छ। अब कहाँ छ भनेर हेर्दाखेरि चाहिँ हामी यो ठाउँमा छ भन्नको लागि चाहिँ पृथ्वीलाई यसरी दुई भागमा विभाजन गरिएको हुन्छ। माथि चाहिँ उत्तरी ध्रुव हुन्छ, तल चाहिँ दक्षिणी ध्रुव हुन्छ। बिचको रेखालाई हामी भूमध्य रेखा भनेर भन्छौँ। यो भूमध्य रेखासँग समानान्तर हुने गरी अन्य धेरै रेखाहरू, 90 रेखाहरू उत्तरतिर खिचिएका हुन्छन् र यो भूमध्य रेखासँग समानान्तर हुने गरी 90 रेखाहरू दक्षिणतिर पनि 90 नै हुन्छन्। अब यो 0 डिग्री भयो भने मानौँ यो ठाउँमा चाहिँ नेपाल छ, यो ठाउँमा नेपाल छ भने यो ठाउँमा चाहिँ गण्डकी प्रदेश रहेको छ। अब गण्डकी प्रदेश यो ठाउँमा छ भन्नको लागि यो रेखा भनेको अक्षांश रेखाले निर्धारण गर्छ कहाँ छ भन्नको लागि। अक्षांशको आधारमा अब नेपालको अक्षांश सुरु हुन्छ 26 देखि, 26 देखि नेपालको अक्षांश सुरु हुन्छ। गण्डकीको अक्षांश नेपालको अक्षांशभन्दा 1 बढी मात्रै हो। नेपालको अक्षांश र देशान्तर त लगभग लगभग हामीलाई थाहा छँदैछ। नेपालको अक्षांश 26 डिग्रीबाट सुरु हुन्छ, 30 डिग्रीसम्म हुन्छ। गण्डकीको अक्षांश चाहिँ 1 डिग्री बढी 1 डिग्री कम, अर्थात् 27 डिग्रीबाट सुरु भएर 29 डिग्रीमा सकिन्छ। गण्डकीको अक्षांश 27 डिग्री 20 मिनटदेखि 20 मिनट, यसलाई डिग्री भन्ने, यसलाई मिनट भन्ने। 27 डिग्री 20 मिनटदेखि 29 डिग्री 20 मिनट, मिनटमा दुइटैको 20, एउटा चाहिँ 26 भन्दा 1 बढी, अर्को 30 भन्दा 1 कम। 27 डिग्री 20 मिनटदेखि 29 डिग्री 20 मिनटको अक्षांशको हिसाबले नेपाल पनि उत्तरी अक्षांशमा पर्छ र गण्डकी प्रदेश पनि अक्षांशको हिसाबले कुन प्रदेश कतातिर पर्दो रहेछ त? उत्तरी अक्षांशमा नै पर्दो रहेछ। यो अक्षांशको कुरा भयो। त्यस्तै देशान्तर भनेको यो प्रधान मध्याह्न रेखाबाट कति पूर्व छ, योबाट कति पूर्व छ भन्नुलाई नै देशान्तर भनिन्छ। देशान्तर रेखाहरू पनि यसरी काटिएको हुन्छ, तर अक्षांश रेखाहरू 90वटा मात्रै थिए, देशान्तर रेखाहरू 180वटा देशान्तर रेखा हुन्छन्। देशान्तरको आधारमा यो भागबाट गण्डकी प्रदेश कहाँ छ त? पूर्वतिर रहेको छ भने यो नेपालको देशान्तर 80बाट सुरु हुन्छ। यो 80बाट नेपालको देशान्तर सुरु हुन्छ, तर नेपाल देशान्तर चाहिँ कञ्चनपुरबाट सुरु हुन्छ, गण्डकी त मध्यमा पर्छ भनेको 2 देशान्तर बढी 82 डिग्रीबाट गण्डकी प्रदेश सुरु भयो। 82 52 85 12मा गण्डकी प्रदेश 82 डिग्री 52 मिनटदेखि 85 डिग्री 12 मिनटको देशान्तरको आधारमा गण्डकी प्रदेश कुन देशान्तरमा पर्छ? पूर्वी देशान्तर भन्नु पर्यो। अक्षांशको आधारमा चाहिँ उत्तरी अक्षांश र देशान्तरको आधारमा चाहिँ पूर्वी देशान्तरमा पर्छ भनेर भन्ने। यो भयो गण्डकी प्रदेशको अक्षांश र देशान्तरको अवस्थिति। अब हामी गण्डकी प्रदेशको सिमानामा जान्छौँ। गण्डकी प्रदेशको सिमाना हेरौँ है। गण्डकी प्रदेशको सिमाना, अब प्रदेशको सिमाना पूर्व पश्चिम उत्तर दक्षिण के के छ भन्नुलाई नै के भन्छ हामी? प्रदेशको सिमाना। अब गण्डकी प्रदेश हिमालसम्म नै टच गरेको छ भनेर हामीले भनिसक्यौँ। हिमालसम्मै टच गरेको छ भने उत्तरमा त के होला? तिब्बत होला। नेपालको उत्तरमा पनि के छ? तिब्बत नै छ भने गण्डकी पनि उत्तरमा चाहिँ हिमालसँगै टच गरेको छ भने चाहिँ उत्तरमा के भयो? गण्डकी प्रदेशको पनि उत्तरमा चाहिँ तिब्बतै छ भन्ने। अब गण्डकी प्रदेशको पूर्वतिर हेर्नु त यताबाट 1 नम्बर प्रदेश होला, त्यसपछि यता आउला 2 नम्बर प्रदेश होला, यता आउला 3 नम्बर प्रदेश होला, यता आउला 4 नम्बर प्रदेश होला। भनेको पूर्वदेखि 1 2 3 4 भन्दै आएको छ नि त नेपालको प्रदेशहरू। अनि गण्डकी प्रदेशको पूर्वतिर कुन प्रदेश पर्यो त? गण्डकी प्रदेशको पूर्वतिर चाहिँ बागमती प्रदेश पर्यो, 3 नम्बर प्रदेश पर्यो भन्ने। बागमती प्रदेशको पनि सबै जिल्ला होइन, बागमती प्रदेशको पनि रसुवा, धादिङ र चितवन जिल्ला मात्रै छ। पूर्वतिर चाहिँ बागमती प्रदेश पर्यो। बागमती प्रदेशको पनि रसुवा, धादिङ र चितवन जिल्ला हो। रसुवा, धादिङ, बागमती प्रदेशको पनि रसुवा, धादिङ र चितवन जिल्ला पर्छ। पूर्वतिर चाहिँ बागमतीको रसुवा, धादिङ र चितवन जिल्ला पर्यो भन्ने। अब त्यसपछि अब अनुमान गर्नु त दक्षिणतिर के होला? अब गण्डकी प्रदेश दक्षिणतिर भनेको तराईसँगै टच भएको छ। तराईसँगै टच भएको छ भने दक्षिणमा के होला? भारत पर्ला। भारत सँगसँगै लुम्बिनी प्रदेश पनि दक्षिणमा पर्छ। लुम्बिनी प्रदेशको पाल्पा जिल्लालाई चाहिँ टच गरेको छ। लुम्बिनी प्रदेश र भारत दक्षिणमा छ। लुम्बिनीको पाल्पा र भारत। र भारत। लुम्बिनी प्रदेशको पाल्पा जिल्लालाई पनि टच गरेको छ दक्षिणमा, दक्षिणी भूभागमा। र दक्षिणी भूभागमा त सर्लक्कै भारतसँगै टच भयो। यो तराईसम्मै छ भनेपछि दक्षिणमा त भारतसँग टच हुने कुरो भइ नै हाल्यो। अब त्यसपछि पश्चिममा के छ भनेको छ? पश्चिममा हेर्नु त, पूर्वतिर बागमती प्रदेश भयो, त्यसपछि गण्डकी प्रदेश आयो। अब यसको पश्चिम भने त यो भने 5 होइन त, यो त 3 प्रदेश, 3 नम्बर प्रदेश हो, यो 4 नम्बर प्रदेश हो। अब यता आयो भने कुन नम्बर प्रदेश होला त? 5 नम्बर प्रदेश होला। 5 नम्बर प्रदेश भनेको कुन हो त? लुम्बिनी प्रदेश। लुम्बिनी प्रदेश सँगसँगै केही भूभाग चाहिँ कर्णाली प्रदेशको डोल्पा पनि टच छ। लुम्बिनी धेरै जसो चाहिँ लुम्बिनी र कर्णालीको डोल्पा, कर्णाली प्रदेशको डोल्पा जिल्ला मात्रै टच गरेको छ पश्चिममा, र प्लस अर्को के छ? लुम्बिनी प्रदेशलाई पश्चिममा टच गरेको छ। यो भयो हाम्रो के? सिमाना भयो। ल, यो भयो सिमानाको कुरा। ओके, केही कमेन्ट छ त साथीहरूको? प्रोभिन्सको छ 16 गते।
गण्डकीको नजिकै जान्छ, ठिक छ। गण्डकीको 15 गते ठिक छ। ल बुझिराख्नु भएको छ? यो कन्टेन्ट सम्बन्धी केही कमेन्ट छ भन्न खोजेको मैले, यहाँ लेखेको सम्बन्धी चाहिँ कि नबुझिएको केही छ र? छ भने यसो कमेन्ट गर्नु होला है साथीहरू। ल हुन्छ, म अगाडि बढेँ। ल छैन सर, ओके। ल मुख्यमन्त्रीमा के अरे यो राजनीतिक नियुक्तिमा छ। गण्डकी प्रदेशको पहिलो मुख्यमन्त्री भन्यो भने पृथ्वी सुब्बा गुरुङ भन्ने, अहिले चाहिँ सुरेन्द्र राज पाण्डे छन्। पहिलो मुख्यमन्त्री चाहिँ पृथ्वी सुब्बा गुरुङ, अहिले सुरेन्द्र राज पाण्डे। गण्डकी प्रदेशको पहिलो मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ। पहिलो मुख्यमन्त्री, गण्डकी प्रदेशको पहिलो मुख्यमन्त्री चाहिँ पृथ्वी सुब्बा गुरुङ। पृथ्वी सुब्बा गुरुङ पहिलो मुख्यमन्त्री चाहिँ पृथ्वी सुब्बा गुरुङ। अहिलेका चौथो मुख्यमन्त्री हुन् हालका सुरेन्द्र राज पाण्डे, हालका मुख्यमन्त्री चौथो हुन्। हालका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डे। हालका मुख्यमन्त्री चाहिँ सुरेन्द्र राज, हालका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डे। पहिलो मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ, अहिलेका मुख्यमन्त्री चाहिँ गण्डकी प्रदेशमा को छन् त? सुरेन्द्र राज पाण्डे। गण्डकी प्रदेशको सर्वाधिक उचाइमा रहेको ठाउँ भन्यो भने चाहिँ सबभन्दा माथि रहेको ठाउँ चाहिँ को होला? धौलागिरी हिमाल हो। सबभन्दा माथि हाइटमा धौलागिरी हिमाल, धौलागिरी हिमाल पनि गण्डकी प्रदेशमा पर्यो, 8167 मिटर उचाइमा रहेको छ। सर्वोच्च स्थान, गण्डकी प्रदेशको सर्वोच्च स्थान, गण्डकी प्रदेशको सर्वोच्च स्थान भन्यो भने धौलागिरी, धौलागिरी गण्डकी प्रदेशको सर्वोच्च स्थान धौलागिरी 8167 मिटर उचाइमा छ। 8167 मिटर उचाइमा रहेको धौलागिरी गण्डकी प्रदेशको सर्वोच्च स्थान भयो भने सबैभन्दा होचो स्थान चाहिँ सुस्ता, नवलपरासी पूर्वको त्रिवेणी सुस्ता भन्ने 92 मिटर उचाइमा रहेको छ। गण्डकी प्रदेशको सबैभन्दा होचो स्थान, सबैभन्दा होचो स्थान चाहिँ नवलपरासी पूर्वको त्रिवेणी सुस्ता, नवलपरासी होचो स्थान चाहिँ नवलपरासी पूर्वको, नवलपरासी पूर्वको त्रिवेणी सुस्ता, त्रिवेणी सुस्ता, त्रिवेणी सुस्ता चाहिँ 92 मिटर उचाइमा अवस्थित रहेको छ। यो त्रिवेणी सुस्ता 92 मिटर उचाइमा अवस्थित रहेको छ। सबभन्दा होचो भाग चाहिँ नवलपरासी पूर्वको त्रिवेणी सुस्ता भनेर भन्नु पर्यो। लुम्बिनी प्रदेशलाई साक्षर प्रदेश भनेर घोषणा गरेको चाहिँ 2078 साल असोज 24 गते। साक्षर प्रदेश घोषणा 78 असोज 24 गते। लुम्बिनी प्रदेशलाई साक्षर प्रदेश घोषणा गरेको 2078 साल असोज 24 गते। 2078 असोज 24 गते लुम्बिनी प्रदेशलाई साक्षर प्रदेश भनेर घोषणा गरिएको थियो भनेर भन्ने। ल अब यसभन्दा पछि हामी भौगोलिक विभाजनमा हेर्छौँ। भौगोलिक विभाजन भन्ने बित्तिकै हिमाल, पहाड, तराई भन्ने बुझ्नु पर्यो। गण्डकी प्रदेशमा पनि तिनै तहमा छ। हिमाल, पहाड, हिमालदेखि तराईसम्म नै गण्डकी प्रदेश फैलिएको छ। त्यसैले गण्डकी प्रदेशको भौगोलिक विभाजनमा, भौगोलिक विभाजनको आधारमा गण्डकी प्रदेशलाई तीन भागमा विभाजन गरिन्छ। भौगोलिक विभाजनको आधारमा गण्डकी प्रदेशलाई तीन भागमा विभाजन गरिन्छ। के के हो त? हिमाल, पहाड, तराई भन्ने। नेपालको पनि भौगोलिक विविधताको आधारमा नेपाललाई पनि तिनै भागमा विभाजन गरिन्थ्यो। हिमाल, पहाड, तराई, हिमाल, पहाड, तराई भनेर गण्डकीलाई पनि तीन भागमा विभाजन गरिएको छ। हिमाली क्षेत्रको, हिमाली प्रदेशको क्षेत्र भनेको 5819 वर्ग किलोमिटर मात्रै हो है। सबभन्दा बढी चाहिँ पहाडमा छ, 14,000 पहाडको छ। 5819 हिमालको क्षेत्र, 5819 वर्ग किलोमिटर, 5819 वर्ग किलोमिटर हिमालको क्षेत्र रहेको छ भने सबभन्दा बढी पहाडमा छ 14,604 वर्ग किलोमिटर, 14,604 वर्ग किलोमिटर पहाडमा छ। तराईमा चाहिँ सबभन्दा थोरै भाग गण्डकी प्रदेशको तराईमा हो, 1310 वर्ग किलोमिटर मात्रै तराईको भूभाग हो। तराईमा चाहिँ 1310 वर्ग किलोमिटर तराईको भूभाग हो। अब प्रतिशतको कुरा गर्दाखेरि हिमालमा चाहिँ 26.8% हिमाली भूभाग रहेको छ, 26.8% हिमाली भूभाग रहेको छ। सबैभन्दा बढी चाहिँ पहाडी भूभाग नै छ, पहाडी भूभाग 67.2% रहेको छ। 67.2% पहाडी भूभाग र तराई भूभाग चाहिँ जम्मा कति हो? 6% मात्रै तराईको भूभाग रहेको छ गण्डकी प्रदेशमा। अब यसपछि गण्डकी प्रदेशका जिल्लाहरूको बारेमा हामी हेर्छौँ। गण्डकी प्रदेशका जिल्लाहरू र तिनको विशेषता। गण्डकी प्रदेशका जिल्लाहरू, गण्डकी प्रदेशका जिल्लाहरू र तिनका विशेषता, यी जिल्लाका विशेषता भन्न खोजेको। गण्डकी प्रदेशका जिल्लाहरू र तिनका विशेषताहरूको बारेमा हामी हेरौँ। गण्डकी प्रदेशका जिल्लाहरू र तिनका, गण्डकी प्रदेशमा कतिवटा जिल्ला छन्? 11वटा जिल्ला छन्। गण्डकी प्रदेशमा जम्मा जिल्ला कति छन्? 11वटा जिल्ला छन्। गोलम्यान स्याम तमुबा पक्का भनेर भन्ने जिल्लाहरू के के हुन्? गोल म्यान, गोलम्यान स्याम, गोलम्यान स्याम तमुबा पक्का, गोलम्यान स्याम तमुबा पक्का भनेर 11वटा जिल्ला रहेका छन्। 11वटा जिल्ला मध्ये गो भनेको पहिलो नम्बरमा गो भनेको कुन जिल्ला होला त? गोरखा भन्ने जिल्ला होला। अब गोर्खा जिल्लाको विशेषतामा चाहिँ के भन्ने? गोर्खा जिल्ला नेपालको, गोर्खा जिल्ला भनेको नेपालको सबैभन्दा हो तल्लो स्थायी हिमरेखा, रूपीनाला हिमरेखा भएको जिल्ला गोर्खा। नेपालको सबैभन्दा होचो हिमरेखा अर्थात् नेपालको सबैभन्दा तल्लो स्थायी हिमरेखा, नेपालको सबैभन्दा तल्लो, नेपालको सबैभन्दा तल्लो स्थायी हिमरेखा, नेपालको सबैभन्दा तल्लो स्थायी हिमरेखा, त्यो हिमरेखाको नाम हो रूपीनाला। रूपीनाला यो स्थायी हिमरेखा भने चाहिँ 4500 मिटर उचाइमा छ। यो रूपीनालाबाट चाहिँ हिउँ जम्न सुरु 12 महिने। रूपीनाला क्षेत्र भनेको तल्लो स्थायी हिमरेखा, यो क्षेत्रबाट 12 महिना हिउँ जम्न सुरु हुन्छ। सबैभन्दा तल्लो हिउँ पर्ने क्षेत्र, सधैँ हिउँ जम्ने क्षेत्र चाहिँ गोर्खाको रूपीनाला हो भनेर भनेको है। त्यसैलाई नै तल्लो स्थायी हिमरेखा भनेर भन्छौँ। अब त्यसपछि गो ल, लबाट लमजुङ, हलो क्रान्ति सुरुवात भएको जिल्ला लमजुङ। दोस्रोमा लबाट लमजुङ भन्ने, लमजुङको विशेषतामा हलो क्रान्ति, लमजुङको विशेषतामा हलो क्रान्ति सुरु भएको जिल्ला, हलो क्रान्ति सुरु भएको जिल्ला। ब्राह्मणले पहिलो पटक हलो समाएर जोतिएको है, जातपातको अन्त्य गर्नको लागि हलो क्रान्ति गरिएको भनिन्छ। लमजुङ जिल्लाबाट चाहिँ हलो क्रान्ति सुरु भएको। गोल ल भयो। त्यसपछि म्या, म्या भनेको म्याबाट म्याग्दी, गोल म्यान छ नि, म्याबाट म्याग्दी। तेस्रो नम्बरमा आएको छ म्याग्दी। म्याग्दी, यो म्याग्दी जिल्लाको विशेषतामा के सम्झिन्छौँ हामी? नेपालको विश्वकै सबैभन्दा गहिरो गल्छी, नेपालको मात्रै नभएर, नेपालको छँदैछ, नेपालको मात्रै नभएर विश्वको सबैभन्दा गहिरो गल्छी अन्ध गल्छी, विश्वको सबैभन्दा गहिरो गल्छी म्याग्दी जिल्लाको दाना भन्ने ठाउँमा रहेको छ। त्यो गल्छीको नाम हो अन्ध गल्छी भन्ने। यो अन्ध किन भनिएको भन्दाखेरि यो अन्नपूर्ण र धौलागिरीको बिचमा भएको कारणले गर्दा अन्नबाट अन्नपूर्ण, धबाट धौलागिरी, त्यसैले यसको नाम अन्ध गल्छी राखिएको। यो नेपालको मात्र नभएर विश्वकै सबैभन्दा गहिरो गल्छी अन्ध गल्छी चाहिँ म्याग्दी जिल्लामा पर्छ भन्ने। ल, गोल म्या त्यसपछि न, नबाट चाहिँ नवलपरासी। नवलपरासी पनि दुईटा छन्, पूर्व र पश्चिम, तर गण्डकी प्रदेशमा पर्ने नवलपरासी भनेको नवलपरासी पूर्व हो। ल, नवलपरासी पूर्वको विशेषतामा हामी के सम्झिन्छौँ? गण्डकी प्रदेशको एकमात्र भित्री मधेसको जिल्ला नवलपरासी पूर्व भनेको भित्री मधेसको जिल्ला हो। त्यसैले अर्को नवलपरासी पूर्वलाई, नवलपरासी पूर्व गण्डकी प्रदेशको एकमात्र भित्री मधेसको जिल्ला भयो भने नवलपरासी पूर्व भन्ने। गण्डकी प्रदेशको एकमात्र भित्री मधेसको जिल्ला, गण्डकी प्रदेशको एकमात्र भित्री मधेसको, कुसीम चिन दासु भन्ने भित्री मधेसका जिल्लाहरू हुन्। ती जिल्लामध्ये चिन नबाट नवलपरासी पूर्व गण्डकी प्रदेशको एकमात्र भित्री मधेसको जिल्ला चाहिँ के रहेछ? नवलपरासी पूर्व रहेछ भन्ने। ल, गोलम्यान अब श्यामको बारेमा हामी अर्को स्लाइडमा गरौँ ल है। ल, यतिसम्म लेख्नुहोस् त, केही छ भने यसो कमेन्ट बक्समा राख्नुहोस् है साथीहरू। ल, केही छ भने यसो कमेन्ट बक्समा राख्नु होला। ल, त्यतिसम्म लेख्दै गर्नुहोस् त। भयो? ओके, पछि नोट पाउँछ कि होइन? लेख्दै पढ्दै सार्दै गर्नुपर्छ नि त, तपाईँहरूलाई पनि सजिलो हुन्छ। हुन त मैले पछि यो क्लास सकिसकेपछि यो क्युआर जेनेरेट गरिदिन्छु, त्यो क्युआर स्क्यान गर्नुभयो भने पनि तपाईँको मोबाइलमा आइहाल्छ आउन चाहिँ है। क्युआर जेनेरेट गरिदिन्छु मैले, त्यो क्युआर हेर्नुभयो भने तपाईँको मोबाइलमा आइहाल्छ। यसो समय भएसम्म पढ्दै सार्दै पढ्दै सार्दै गरेपछि पो अलि सहजता हुन्छ भन्ने हो। तपाईँलाई कसरी सहज हुन्छ, कसैको रट्ने मात्रै बानी हुन्छ, तपाईँलाई जसरी सहज हुन्छ त्यही अनुसार गर्नु होला नि। म दिन्छु तपाईँलाई, अहिले क्युआर जेनेरेट गरिदिन्छु। क्युआर जेनेरेट गर्ने बित्तिकै तपाईँको मोबाइलमा आफै स्क्यान गर्न मिल्छ है। ल, अब गोलम्यान स्या, गोलम्यान भयो। अब स्या म स्या भनेको के होला त? स्याङ्जा भन्ने होला। स्याङ्जा गण्डकी प्रदेशमा सबैभन्दा धेरै नगरपालिका भएको जिल्ला चाहिँ स्याङ्जा, 5वटा नगरपालिका रहेका छन्। 5 नम्बरमा स्याङ्जा, 5 नम्बरमा आयो स्याङ्जा। गण्डकी प्रदेशमा सबैभन्दा धेरै नगरपालिका भएको जिल्ला, गण्डकी प्रदेशमा सबैभन्दा धेरै, गण्डकी प्रदेशमा सबैभन्दा धेरै, यो मैले नपा लेखेँ है, यो नगरपालिका, सबैभन्दा धेरै नगरपालिका भएको जिल्ला भन्यो भने स्याङ्जा भन्ने। स्याङ्जामा मात्रै कति नगरपालिका रहेछन् त? 5वटा नगरपालिका स्याङ्जामा छन्। गण्डकी प्रदेशमा सबैभन्दा धेरै नगरपालिका भएको जिल्ला स्याङ्जा, स्याङ्जामा चाहिँ 5वटा नगरपालिका रहेका छन्। गोलम्यान स्या पछि म थियो, म भनेको मनाङ, सबभन्दा कम जनसङ्ख्या भएको, सबैभन्दा कम जनघनत्व भएको, सबैभन्दा कम उब्जाउ भूमि भएको जिल्ला मनाङ। छैटौँ नम्बरमा मबाट मनाङ। मनाङ भनेको यो नेपालकै, गण्डकीको मात्रै नभएर नेपालकै सबैभन्दा कम जनसङ्ख्या, नेपालकै सबैभन्दा, गण्डकीको मात्र नभएर नेपालकै सबैभन्दा कम जनसङ्ख्या, नेपालकै सबैभन्दा कम जनसङ्ख्या है, सबैभन्दा कम जनसङ्ख्या, सबैभन्दा कम जनघनत्व, नेपालकै सबैभन्दा कम जनघनत्व, जनसङ्ख्या पनि कम, सबैभन्दा कम जनघनत्व, जनघनत्व पनि कम, जनसङ्ख्या पनि कम र सबैभन्दा कम उर्वर भूमि भएको, सबैभन्दा कम उब्जाउ जमिन, सबैभन्दा कम उब्जाउ जमिन भएको जिल्ला, सबैभन्दा कम उब्जाउ जमिन भएको, जनसङ्ख्या पनि कम होइन त, जनसङ्ख्या पनि कम, जनघनत्व पनि कम र उब्जाउ भूभाग पनि सबैभन्दा कम रहेको जिल्ला चाहिँ मनाङ जिल्ला। त्यसपछि गोल म्यान म्यान गोल म्यान स्याम त, तबाट तनहुँमा हो, तनहुँ आयो। तनहुँ, तनहुँ भनेको चाहिँ नेपालको सबभन्दा ठुलो गुफा, सिद्ध गुफा भएको जिल्ला तनहुँ। सातमा तनहुँ, तनहुँ भनेको नेपालको सबैभन्दा ठुलो गुफा, सिद्ध गुफा, नेपालको सबैभन्दा ठुलो गुफा सिद्ध गुफा चाहिँ तनहुँ जिल्लामा छ। सिद्ध गुफा, व्यास गुफा तनहुँमै छन्। नेपालको सबैभन्दा ठुलो गुफा, सबैभन्दा ठुलो गुफा चाहिँ कुन गुफा रे? सिद्ध गुफा। सिद्ध गुफा भएको जिल्ला तनहुँ भन्ने। गोल म्यान श्याम त मुबा, अब मुबाट मुस्ताङ, मुस्ताङ भनेको चाहिँ नेपालको मरुभूमि भयो। नेपालको मरुभूमि भनेर मुस्ताङ जिल्लालाई चिनिन्छ। अनि मुस्ताङ भनेको सबभन्दा अग्लो स्थानमा रहेको मन्दिर मुक्तिनाथ मन्दिर पनि मुस्ताङ जिल्लामा पर्छ। यसलाई मुस्ताङलाई नेपालको मरुभूमि। आठमा मुस्ताङ, मुस्ताङ जिल्लालाई के भनेर चिनिन्छ अरे? नेपालको मरुभूमि, नेपालको मरुभूमि भनेर मुस्ताङ जिल्लालाई चिनिन्छ। नेपालको मरुभूमि भनेर चिनिन्छ एक। अर्को चाहिँ मुस्ताङ जिल्लाको विश्वको सबैभन्दा अग्लो स्थानमा रहेको मन्दिर मुक्तिनाथ मन्दिर मुस्ताङ जिल्लामा छ, 3750 मिटर उचाइमा विश्वको सबैभन्दा अग्लो स्थानमा रहेको मन्दिर, विश्वको सबैभन्दा अग्लो स्थानमा रहेको मन्दिर, विश्वको सबैभन्दा अग्लो स्थानमा, विश्वको सबैभन्दा अग्लो स्थानमा रहेको मन्दिर, मन्दिरको नाम के अरे? मुक्तिनाथ मन्दिर। 3750 मिटर उचाइमा रहेको छ मुक्तिनाथ मन्दिर। त्यो पनि मुस्ताङ जिल्लामा नै पर्यो। मुक्तिनाथ मन्दिर 3750 मिटर, 3750 मिटर उचाइमा रहेको मन्दिर मुक्तिनाथ मन्दिर, त्यो पनि कहाँ पर्दो रहेछ? मुस्ताङ जिल्लामा नै पर्दो रहेछ भनेर भन्ने। त्यसपछि त मु बा, बाबाट बागलुङ। बागलुङ जिल्ला भनेको नेपालको जस्तै नक्सा भएको जिल्ला बागलुङ भन्ने, अर्को झुलुङ्गे पुलको लागि प्रसिद्ध जिल्ला भने पनि बागलुङ भन्ने। 9 नम्बरमा बागलुङ। बागलुङ जिल्लाको विशेषतामा नेपालको जस्तै नक्सा भएको जिल्ला, नेपालको जस्तै बागलुङ जिल्ला भनेको नेपालको जस्तै नक्सा भएको जिल्ला पनि बागलुङ हो। नेपालको जस्तै नक्सा भएको जिल्ला र झोलुङ्गे पुलको जिल्ला भनेर चिनिने जिल्ला पनि बागलुङ जिल्ला। झोलुङ्गे पुलको जिल्ला, नेपालको जस्तै नक्सा भएको जिल्ला पनि बागलुङ र बागलुङलाई के भनिन्छ अरे? झुलुङ्गे पुलको जिल्ला भनेर चिनिने जिल्ला पनि कुन रहेछ? बागलुङ नै रहेछ भन्ने। ल, त्यसपछि अब हामी पर्वतमा जाउँ। पर्वतमा चाहिँ नेपालको सबैभन्दा अग्लो झुलुङ्गे पुल पर्वतको कुस्मामा रहेको छ। पर्वत 10 नम्बरमा पर्वत, नेपालको सबैभन्दा अग्लो झुलुङ्गे पुल, नेपालको सबैभन्दा अग्लो, नेपालको सबैभन्दा अग्लो झोलुङ्गे पुल, अग्लो झोलुङ्गे पुल यो कहाँ छ त? कुस्मामा, पर्वत जिल्लामै पर्यो। पर्वतको कुस्मा भन्ने ठाउँमा रहेको छ। पर्वतको कुस्मा भन्ने ठाउँमा रहेको छ, 347 मिटर उचाइमा, 347 मिटर अग्लो चाहिँ झुलुङ्गे पुल छ पर्वतको पुस्तामा। र अन्तिममा रहेको छ कास्की। कास्की भनेको नेपालको सबैभन्दा धेरै पानी पर्ने ठाउँ हो, कास्कीको लुम्ले खासमा। र 11औं नम्बरमा रहेको जिल्ला कास्की। कास्कीलाई कसरी सम्झिन्छौँ हामी? नेपालकै सबैभन्दा धेरै पानी पर्ने ठाउँ, नेपालको सबैभन्दा धेरै, नेपालको सबैभन्दा बढी पानी पर्ने ठाउँ, अर्थात् नेपालको चेरापुन्जी भनेर पनि चिनिन्छ। नेपालको सबभन्दा